ल मेरो पठाउको आइडी चाहिँ सस्पेन्ड भइसकेको छ होइन। अनि यो चाहिँ के कारणले भन्दा चाहिँ होइन, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ नि, यो चाहिँ
So we go to the end of the street and then around to there.
कहाँबाट जान्छ यो?
You can't turn this one.
This is your location.
Yeah, that's
No, क्या हो, 200 or 300? You say 300.
three.
ल अहिले चाहिँ टाइम हेर्न सक्नुहुन्छ 11 बजेर 26 मिनटको होइन। अनि मैले चाहिँ बिहान 11 बजे राइड सुरु गरेको थिएँ। अनि बाहिर चाहिँ खतरा पानी परिरहेछ, अनि घर आएँ पुरै भिजियो। अनि अब टोटल कति कमायो भने चाहिँ तपाईँहरूलाई देखाइदिन्छु होइन। अनि यो चाहिँ अब टोटल कमाएको पैसा चाहिँ यो भयो होइन, 1000, 2000, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32। हेलो नमस्ते, तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि अहिले चाहिँ टाइम हेर्न सक्नुहुन्छ कति बजेको छ अरे, 10 बजेर चाहिँ 52 मिनट गइसकेको छ होइन। अनि म चाहिँ बिहान काममा निस्केको थिएन, अनि अब चाहिँ यसो काम पनि गर्नु पऱ्यो भनेर चाहिँ सोचिरहेको छु होइन। ल ठिकै छ। अनि फर्स्ट अफ अल म अनलाइन बस्छु अनलाइन। अनि अब आज पठाउ इनड्राइभ, अनि त्यसपछि के के छ सब राइड हानिन्छ, एङ्गो स्याङ्गो जे जे छ सबै हानिन्छ होइन, किनकि अब कमाउनुपर्छ। अनि त्यही भएर अब हेरौँ, अनलाइन बसिरहेको छु, कुन कुनमा राइड आउँछ होइन, जुनमा राइड आउँछ त्यसको राइड एक्सेप्ट गर्छु। अनि फर्स्ट अफ अल बाइकको किलोमिटर पनि जेरो बनाऊँ। अनि अब आजको टार्गेट भनेको चाहिँ कति भने धेरै छैन, 3000 प्लस मात्रै कमाउँछु, त्योभन्दा बढी कमाउँदिनँ। अनि तेल पनि हाल्ने बेला भएको रहेछ। ल ठिकै छ, फर्स्ट अफ अल चाहिँ बाइकको किलोमिटर जेरो बनाऊँ। कति किलोमिटर बाइक गुडेछ, 341 किलोमिटर चाहिँ बाइक गुडिसकेको रहेछ। ल ठिकै छ, पठाउको वेटिङमा छु होइन। अनि फर्स्ट अफ अल अब पठाउ लिएर जाऊँ न त यहाँबाट, अथवा इनड्राइभ पनि हेरौँ म त के छ, जुनमा आउँछ त्यसमै राइड गर्ने हो। इनड्राइभ पठाउ बज्यो, ल है त पठाउ बज्यो। यो त त्यही राइड बज्यो, यो त अघि पनि मैले खोल्दाखेरि यही राइड बजेको थियो, अहिले पनि त्यही राइड बज्यो। ल ब्रो अब मै आउँछु। ल ठिकै छ, मैले अघि पनि उहाँसँग चाहिँ म्यासेजमा कुरा गरेँ हो, राइडर होइन चाहिँ कि यतातिर। ल ठिकै छ, म गइदिन्छु। हेर ब्रो, अघि मलाई कुर्या हो, म आइसक्थेँ।
आयो है करोडपति बन्ने मौका। अब।
अघि मलाई 7 मिनट दिएको भए म आइसक्थेँ, अहिले पनि मलाई बजिरहेको छ। के गरौँ, आम कि नाम?
आउनुहोस् आउनुहोस्।
त्यही भने मैले अहिले तपाईँलाई 7 मिनट भनेर म आइसक्थेँ।
म 2-2.5 किलोमिटर हिँडेर म धेरै टाइम लाग्छ कि, धेरै टाढा हो कि अर्को खोज्नु।
ए होइन नि, 7 मिनट मैले तपाईँलाई अघि पनि 7 मिनट त भनेको थिएँ नि त।
सरी सरी, आउनुहोस्।
ल ठिक छ, ओके। ल यो राइड चाहिँ कस्तो भएको थियो भने अघि पनि म एकछिन अनलाइन बसेको थिएँ, अनि मैले 7 मिनट जति लाग्छ भनेको होइन, मलाई ढिलो हुन्छ भनेर भन्न थाल्यो। अहिले पनि फेरि मलाई नै बजिरहेको छ क्या, प्यासेन्जरहरू एकछिन कुर्न सक्दैन, राइडर उडेर आउने जस्तो गर्छ। अलिकति टाइम त लागि नै हाल्छ नि, अलिकति राइडर नभइसकेपछि त होइन। यस्तो ठाउँहरूभित्र अब ठाउँ कस्तो छ भन्नेमा नि त भर पर्छ नि होइन। प्यासेन्जरहरू एकछिन त अब कुर्न पनि सक्दैन, हामी राइडरले मात्रै बुझिदिनुपर्छ क्या उनीहरूको पीडा। यो कुरा चाहिँ मलाई पिट्टिकै मन पर्दैन हौ। ए आइजे ल, अनि अब फर्स्ट अफ अल गेट लगाइदिउँ होइन। हाम्रो घरमा अम्बा पाकिरहेको छ, फेरि अम्बा चोरी हुनसक्छ कि होइन, त्यही भएर यसो गेट सेट चाहिँ अब लगाइदिनु पऱ्यो नि त। ए अम्बा पाकिरहेको अरे, अम्बा फलिरहेछ भन्नु लागेको, पाकिरहेको रहेछ। थुक्क हाड बिनाको जिब्रो लटपटिन्छ कहिले कहिले, भुलचुक माफ है। ल ओइ मऱ्यो यार झन्डै। ए चिचिडाल, केटाहरू खतरा काम गर्ने यार, यस्तो घाममा गिट्टी हालिरहेछ है, कडा हो कडा। ल अनि यो राइड चाहिँ 10 बजेर 55 मिनटको भनेपछि 11 बजे नै पुग्छु होला। खासै अब यो आफ्नै एरिया हो नि त, त्यस्तो धेरै टाइम लाग्दैन आफ्नो एरिया भएपछि। किनकि नयाँ ठाउँमा जाँदा मात्रै हो क्या, अलिकति पहिलोचोटि जाँदा अलिक टाढा लाग्छ नि त। अब आफ्नो ठाउँहरू भने हिँडिरहेको हुन्छ नि त, त्यस्तो ठाउँहरूमा चाहिँ टाढा लाग्दैन क्या। ल अब चाँडै लिन गइदिउँ न त होइन। ल अहिले चाहिँ ठ्याक्कै 11 बज्यो होइन। अनि म चाहिँ यहाँ डेस्टिनेसन लोकेसन पिकअप लोकेसनमा चाहिँ अलिकति पुगेन, सायद मिनटमै पुग्छ कि क्या हो। बाटो फेरि यस्तो खतम छ त्यहाँनिर। 11 बज्यो, 11 बज्यो, बाटो हेर न बाटो यस्तो भित्र छ प्यासेन्जर, अनि त्यही पनि हतार गर्छ। त्यो बुक गरेको एक मिनटमा आउनुपर्छ जस्तो गर्छ प्यासेन्जरहरू। निस्केर बसेको हो खै, निस्केर बसेको नि होला। हतार भएपछि त्यस्तो टक्क निस्केर बस्दिनँ नि त, छैन त। खै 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 अब फोन गरेर निकाल्नु पर्ने होला। यहीँनिर हो प्यासेन्जर चाहिँ होइन।
खरिद गर्दा बम्पर प्राइजमा 1 करोड र हरेक हप्ता 10 जनाले 1 लाख जित्ने मौका। जति ठुलो प्याक त्यति धेरै टिकट्स र उपहार।
ए पपी हट, जम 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 हतार मात्रै गरेर रहेछ। बेला हतारै रहन्छ, सुरुमै पानी पर्छ त यार, के गरौँ हौ, रेनकोट लगाऊँ कि नलगाऊँ त? कस्तो दिन हो, घाम पनि लगाइरह, पानी पनि परिरह, के गरौँ? अलिकति हेरौँ, त्यहाँसम्म नि परिरह्यो भने चाहिँ नि लगाउँला त है रेनकोट। कस्तो जुत्ता लगाएर आएको झन् बिजोग हुन्छ कि जुत्ता लगाएको बेला पानी पऱ्यो भने त यार। छ्या, यहीँ हो कतापट्टि? हस् thank you. ल आजको मेरो फर्स्ट राइड चाहिँ कम्प्लिट भइसकेको छ होइन। अनि फर्स्ट राइड चाहिँ अब 220 रुपियाँ थियो। ल अब 220 रुपियाँ जोडौँ। अब बाँकी भनेको कति कमाउनु छ, 3000मा माइनस 220 भनेपछि 2780 रुपियाँ चाहिँ कमाउनु भएको छ है त। ल अब हेरौँ कमाउँछ कि कमाउँदैन, त्यो त अब लास्टमा थाहा भइहाल्छ नि होइन। ल मेरो पठाउको आइडी चाहिँ सस्पेन्ड भइसकेको छ होइन। अनि यो चाहिँ के कारणले भन्दा चाहिँ होइन, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ नि, यो चाहिँ कस्तो भने पेमेन्ट नगरेको भएको कारणले गर्दा चाहिँ मेरो एकाउन्ट सस्पेन्ड भएको हो। अनि अहिले चाहिँ अब छिटो पैसाबाट तिर्न मिलिहाल्छ, तपाईँले तिर्नु भएको एकछिनमै खोलिदिन्छ। मेरो चाहिँ कति भने 523 रुपियाँ चाहिँ तिर्न पर्ने छ, 500 रुपियाँभन्दा माथि हो भने चाहिँ सस्पेन्ड गरिदिन्छ होइन। अब म यसलाई चाहिँ एक मिनटमा खोलाउँछु, एक मिनटमा। फर्स्ट अफ अल अब म यहाँ छिटो पैसामा चाहिँ पैसा लोड गर्छु होइन। ओके, अनि अब यस्तो लेखिदिने, यस्तो गरिदिने, यहाँनिर पासवर्ड हानिदिने, यता पैसा पेमेन्ट भयो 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 भयो, ल यता पेमेन्ट भयो, यता अकाउन्ट खोल्यो, यता अकाउन्ट खोल्यो, हेर्न सक्नुहुन्छ तपाईँहरूले। टन्टडानी टुडु टुट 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 टुट, अब अनलाइन बस्ने फेरि देख्यो नि। अनि अब तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ मेरो पैसा घटिसकेको छ। अब मात्र 23 रुपियाँ बाँकी छ दिनलाई है त। राइट लागेन अनि एकछिन टेन्सन भइरहेको थियो होइन। अनि त्यसपछि ब्याङ्कबाट चट्ट म्यासेज आयो 1000 रुपियाँ काट्यो भनेर होइन। अनि किन 1000 रुपियाँ काट्यो भनेर यसो रिसर्च हानेको त होइन, टक्क लाएर के भएछ भने आइपिओ परेको रहेछ हौ मलाई, आइपिओ परेको रहेछ होइन। अनि कुनको भने चाहिँ ट्रेड टावरको परेको रहेछ क्या मलाई। 10 किता, ओहो सेलेक्ट भएछ हौ, फाइदै फाइदा आयो विकल्प मोटो भ्लगलाई दत्तातै। राइट चाहिँ छैन है फेरि। अब म इनड्राइभ खोल्छु है, के याङ्गो खोलौँ, याङ्गो खोलौँ। याङ्गोमा यति धेरै राइडहरू छ कि होइन, अब के कुरा गर्नु होइन, के कुरा गर्नु, के कुरा गर्नु, के कुरा गर्नु। याङ्गो त खोल्ने बित्तिकै राइड आउँछ हेर्नु है, हेर्नु है। प्रो चाहिँ 32मा पुगेको छ हिजो, फेरि यति धेरै क्यान्सल हानिदिएको छु होइन। अनि यसबाट पनि मलाई पैसा चाहिँ कति रुपियाँ आउनु छ भने 1000 रुपियाँ आउनु बाँकी छ है। ओ राइड आयो, 2.7 किलोमिटरबाट राइड आइरहेको छ क्या। अब नजिकै आए पनि यसो विचार गर्नुहुन्थ्यो, यत्रो टाढाबाट आएर त के गर्नु हो र हौ। अर्को 1 किलोमिटरबाट आयो, जानु पनि कहाँ? ल यो उठाइदिउँ न त, कताको राइड?
सन्तोषजी हो है।
ए होइन होइन, म होइन, बुक गर्नुभएको थियो कि पठाउ कि इनड्राइभ?
हजुर,
पठाउ बुक गर्नुभयो कि इनड्राइभ कि एङ्गो?
एङ्गो।
एङ्गो म होइन, म साँच्चै लिन जानु कति किलोमिटर टाढो छ? 1.1 रहेछ। ल ठिकै छ त, लिन गइदिउँ न त होइन। एङ्गो पनि हानिदिउँ। अब एक राइड कम्प्लिट गऱ्यो भने 75 रुपियाँ बोनस, दुई राइड कम्प्लिट गऱ्यो भने सायद 150 रुपियाँ बोनस दिन्छ जस्तो लागेको थियो। अनि म राइड साथीहरूलाई चाहिँ के भन्छु भने होइन, अब कथाले जे माग्छ हामीले त्यही गर्नुपर्छ। अब हामी त काम गर्न आएको मान्छे होइन, न हामी यताको न उताको न यताको होइन। अब जुनमा राइड आउँछ, जुनमा आफूलाई फाइदा हुन्छ त्यसमै राइड गर्नु होला। अरू म खासै केही पनि भन्दिनँ, केही पनि बोल्न चाहिनँ होइन। म बोल्ने भनेको यति मात्रै हो। अब कथाले, समयले, परिस्थितिले जे मागेको छ त्यसमै मान्छे ढल्न सिक्नुपर्छ क्या। त्यही भएर चाहिँ अब दिनभरि आएर बसेर अब एउटा आउँछ भनेर कुरेर बसेर चाहिँ नगर्नु होला। अब जुनमा जुनमा राइड आउँछ त्यसमा राइड गरेर चाहिँ पैसा कमाउनु, जसरी नै एनी how पैसा कमाऊ, त्यो चाहिँ मेरो सिद्धान्त हो होइन। राम्रो काम गरेर है, नराम्रो काम गरेर चाहिँ होइन, तर जसरी पनि पैसा चाहिँ कमाउनु पऱ्यो। अब हामी त काम गर्न आएको हुन्छ, खटेको हुन्छ होइन। अब भोलि हामीलाई न यता पठाउले हेर्छ न भोलि एङ्गोले हेर्छ होइन। चल्यो भने अब हामी त काम गर्न आएको एज अ अब राइडर भएर काम गरिन्छ नि त हामी त। त्यही भएर त्यही भन्छु म के, जसरी हुन्छ जे हुन्छ जसरी हुन्छ पैसा चाहिँ कमाउनु पर्छ होइन। अब समयको माग अनुसार चाहिँ चल्न सक्नुपर्छ। अब भोलि ठिकै छ, अहिले सस्तो छ, यता प्यासेन्जर जति सबै यता आएको छ प्रायः। अनि अब भोलि के भनौँ अरू, अब भोलि केही गरी अब यो चलेन भने फेरि आउने उतै नै हो। त्यही भएर जता चल्छ, जता राइडरलाई फाइदा छ त्यतै काम गर्नु होला भन्दै मेरो दुई चार शब्द यहीँ टुङ्गाएँ होइन। अनि अब म यो राइड लिन गएँ, मैले धेरै बोल्न चाहिनँ, सायद धेरैजनाले बुझ्यो होला मैले भन्न खोजेँ के भन्न खोजिरहेको छु भनेर होइन। अब काम गर्नुहोस्, कमाउनुहोस्, रमाउनुहोस्, अरू के नै भन्ने हो र। अनि यस्तो लागेर चाहिँ नहेर्नुहोस्, नहेर्नुहोस् है, हेर्नु हुँदैन। ओ खुसबु नै। अनि त्यो रेट चाहिँ अलिकति लास्टै लो छ एङ्गोको, अनि प्यासेन्जरले त्यसमाथि डिस्काउन्ट पनि पाइरहेको हुन्छ। तर अब तपाईँले दुईवटा राइड गर्नुहुन्छ भने चाहिँ एक्स्ट्रा 150 रुपियाँ पनि आइरहेको हुन्छ क्या, फाइदै हुन्छ। गर्नुहोस् न, गर्नुहोस्, ट्राई गर्नुहोस्, चले ठिकै छ, चलेन भने खल्ली बल्ली हामीलाई पनि के छ र होइन। भोलि फेरि इनड्राइभ पठाउमै आउने त हो, चलेन भने। त्यही भएर बजारमा जे आछ चल्नुहोस्, जानुहोस्। हजुरहरू चाहिँ रोक्नुहोस् ल, पहिला म जान्छु। अब यो लोकेसन कस्तो घुमाउँछ जस्तो लागिरहेको मलाई। अनि यसमा चाहिँ कस्तो हुँदो रहेछ भने होइन, जाने डेस्टिनेसनै थाहा हुँदैन के, कहाँ हो कहाँ हो थाहै हुँदैन। अब राइड स्टार्ट गरिसकेपछि कति पैसा अनि कता भन्ने कुरा बल्ल थाहा हुन्छ। खतरा हो नि एप त, फेरि कडा हो नि। फेरि कतिजनाले चाहिँ पेड प्रमोसन भन्ला, त्यस्तो केही पनि होइन है। मैले चाहिँ जे हो त्यो यथार्थ तपाईँहरूलाई बुझाइदिएको मात्रै हो। फेरि मलाई धेरै प्रश्न चिन्हहरू पनि आउन सक्छ, त्यही भएर म धेरै बोल्न चाहिनँ भन्नु कारण चाहिँ त्यो हो है त। कता हो रे, where is my passenger? र भेटियो फाइनली। अब यो कहाँ जाने बल्ल थाहा हुन्छ होइन, यहाँ हेरौँ है। जाने कहाँ हो, 2 किलोमिटर रहेछ, धेरै छैन त, 2.5 किलोमिटर। यस्तो बवाले फाइदा हुन्छ नि यस्तो नि, 75 रुपियाँ हो क्या तपाईँले अब यो एउटा राइड कम्प्लिट गर्नुभयो भने। अनि यसलाई चाहिँ के गर्नु थाहा छ, अनि यसलाई यसरी स्वाइप गर्नु अनि अफलाइन बसेर जानु है। फेरि नत्र यति धेरै राइड बज्छ कि टुडुङ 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 बज्छ। दाइको गल्ली गल्ली रहेछ है, कता कता झुक्किहाल्ने के।
अझ भित्र झन् गल्ली छ यहाँ।
ल बस्नु, हामी जानु पनि
हामी ठ्याक्कै त्यो मिलाप मार्ग भनेर मैले भाइ आएको तिरतिरै जस्तो पर्छ होला हौ।
कता हो मिलाप मार्ग नि। अँ बुझेँ बुझेँ मैले, त्यतै त्यतै थिएँ त्यही भने।
विशाल नगर
लिन जाने कि पुऱ्याउन जाने थाहा नहुने, टाढा टाढाबाट।
कस्तो टाढा अहिले धेर नभएर हो।
अलि राइडर कम छ अरे भन्ने सुनेको थिएँ मैले पनि,
त्यही त मैले त्यही भएर सोध्न पनि खोजिरहेको थिएँ क्या, टाढा रहेछ आउने हो कि नआउने हो।
सरी। ठिकै छ, के भयो त। यस्तो हुन्छ के, एक हिसाबले भन्यो भने चाहिँ हामीलाई फेरि जति छोटो भयो यसमा हामीलाई त्यति धेरै फाइदा हुन्छ क्या।
अँ अँ
किनभने चाहिँ हामीले अब तपाईँलाई एक राइड कम्प्लिट गऱ्यो भनेपछि कतिको राइड छ?
अँ
60 रुपियाँको राइड रहेछ। तपाईँले डिस्काउन्ट पाएर तपाईँले मलाई 40 रुपियाँ दिनुहुन्छ होइन, तर 75 रुपियाँ एड हुन्छ क्या हामीलाई।
अँ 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 ए हो। ए
हामीलाई फेरि जति छोटो यसमा जति छोटो राइड गऱ्यो त्यति फाइदा कि फेरि हामीलाई।
यो चाहिँ अहिले सुरु सुरु भएर अफर हो क्या हो।
हजुर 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 हजुर।
त्यही त मेरो आज फर्स्ट एक्सपिरियन्स हो।
ए आज फर्स्ट हो हजुरको?
अँ, मैले इनड्राइभ।
अरू बेला के चढ्नुहुन्थ्यो त इनड्राइभ? ए अब यस्तो हो, त्यही त म चाहिँ के भन्छु भने होइन, अब मार्केटले कथाले जे खोज्छ त्यही दिने हो क्या।
अँ पहिले अँ
अब अहिले सस्तो छ, सस्तो अहिले जसरी तपाईँलाई पनि जानु छ, हामीलाई पनि काम गर्नु छ।
अँ अँ
अब जुनमा राइड आउँछ त्यो त गर्नै पऱ्यो। अब
आज चाहिँ मैले त्यो मलाई ठ्याक्कै मार्जिन राखेर टाइम अनुसार अलिकति ढिलै हुन्छ भन्ने त मलाई थाहा भएको थियो, अलिक टाढै रहेछ होइन।
हजुर हजुर
अनि कस्तो कि एक्सपिरियन्स हुन्छ कस्तो रहेछ। अब त्यही त पहिले पठाउ चढियो, पठाउ भन्दा इनड्राइभ अब उयो भयो होइन, पछाडि सबै इनड्राइभै चढ्न थालियो, त्यो पठाउको बानी हटिसकेको थियो।
हजुर सस्तो भयो।
अब हामीलाई पनि त्यही त।
अनि फेरि एङ्गोको चाहिँ जस्तै आज काम गरेको भोलि पैसा हालिदिँदो रहेछ, खातामा हालिदिँदो रहेछ।
अँ ए
अस्ति मैले सुरु दिन ट्राई गर्दाखेरि चाहिँ मैले कति 400 रुपियाँ जति कमाएको थिएँ, त्यसको भोलिपल्ट हालिदिएँ अनलाइनमा।
अँ
अब हिजो 1002 रुपियाँ कमाएको छु, अब आज एकछिनमा अहिले कतिखेर हालिदिन्छ, ठ्याक्क टाइममा हालिदिँदो रहेछ क्या, एउटा टाइममा हालिदिँदो रहेछ।
ए अँ भनेपछि डिस्टेन्स जति भए पनि 75 भनेपछि त छोटो फाइदा हुने भयो नि त।
हो त्यही भनेर फाइदा चाहिँ छोटो हुने रहेछ क्या। अब कतिजनाले चाहिँ अब धेरैजनाले बुझ्दैन नि त।
अहिले नै टाइम रहेछ कमाउने।
अहिले त जे चिजको पनि हजुर हजुर हजुर
अब धेरै राइडर आएको छैन नि त, धेरै भएपछि त उनीहरूले पनि त्यो घटाउँदै जान्छ नि त मार्जिन।
त्यो त त्यही हो। अनि जस्तै अब लङ राइड हान्यो सिधै कि यता, अब जस्तै भनौँ न 12 किलोमिटरको राइड हान्यो भने नि आउने त्यही 75 रुपियाँ नै हो कि।
त्यही सिधै 75 हो।
पैसा चाहिँ अलिक धेरै आयो किनकि अब डिस्टेन्सको हिसाबले पैसा धेरै आयो, तर आउने बोनस चाहिँ 75 रहेछ क्या।
अँ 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 अहिले त फुल पैसाभन्दा पनि बोनसमा फाइदा रहेछ नि त।
मैले रिसर्च गरायो चाहिँ बोनसमा फाइदा छ, त्यही भने त नि। त्यही भएर त टाढा भए पनि म तपाईँलाई लिन आएँ नि त।
त्यही त मैले हेरेर अनि टाढा छ, आफू आउने ठाउँतिरै जस्तो लाग्छ यसो।
फेरि यसमा कस्तो छ नि, जाने लोकेसन पनि थाहा हुँदैन क्या।
ए यहाँ
सायद एङ्गोको पैसा आए जस्तो छ।
हो।
आएछ आएछ,
कति आएछ?
कति आएछ, एङ्गोकै जस्तो छ, 9 त्यस्तै होला सायद मेरो
11 रुपियाँ 58। यही हो
ए हो। मेन पावर हो यो अफिस हो।
होइन?
यता कति धेरै मेन पावर थियो कि, त्यही भएर सोधेँ। 10 मिनट 40 रुपियाँ भयो। कति आयो पैसा खै, हो जस्तो पनि लाग्छ, होइन जस्तो पनि लाग्छ। खै के को पैसा आयो।
ल है, ल धन्यवाद है।
ल हस् दाइ, धन्यवाद। ल
फर्स्ट अनुभव राम्रो भयो।
राम्रो भयो, बिर्सिनु हुँदैन दाइ। पैसा चाहिँ आयो खातामा, तर के को पैसा आयो? फेरि पैसै पैसा आउँछ कताबाट भनेपछि ट्रान्जेक्सन हेरौँ ल। हेर ट्रान्जेक्सन, एभरेस्ट ब्याङ्क कस्तो स्लो हो। ए एङ्गोको आएर रहेछ 992 रुपियाँ आएर रहेछ। किन आयो 992 रुपियाँ? स्क्रिनसट हालिदिउँ, स्क्रिनसट हालिदिन्छु ल तपाईँहरूलाई चेक गर्नु है। यहाँनिर चाहिँ के हुन्छ, एङ्गो बोनस समथिङ भनेर आउँदो रहेछ क्या। तर आउनु पनि त 1000 रुपियाँ थियो त अब। खै यहाँनिर हेरौँ है त, के के हो बुझ्दै बुझ्दैन फेरि। मनी कहिलेको, हिजोको। एहे कता गयो, कता गएछ रे, कता गएछ रे भनेपछि खै कसरी हेर्ने हो। हिजो मैले हानेको भनेको 1720 40। खै के के हो बुझ्दिनँ हौ म त। ए खल्ली बल्ली जेसुकै ल अनलाइन बस्थेँ है त। अब फेरि एङ्गो बजिहाल्छ, फिक्स भन्छ हेर्नु है। 1 2 3 गो। बज्यो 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 बज्यो। ल यो नि लिन गइदिन्छु। जानु पनि मैती देवी रहेछ क्या। अब यो दुइटा राइड कम्प्लिट गऱ्यो भने चाहिँ मलाई बोनस मात्रै कति पायो भने 150 रुपियाँ पाउँदो रहेछ क्या। तर लिन जानु चाहिँ फेरि अलिक टाढा छ क्या। यस्तै हो, जुनै पनि एप, जुनै पनि भनौँ न एप, के अरे यो राइड सेटिङ एपहरू छ नि, काम मात्र गरेर हुँदैन क्या, हल्का दिमाग पनि युज गर्नुपर्छ क्या। अब कोही मान्छेहरू हुन्छ होइन, 75 रुपियाँ बोनस आइरहेको हुन्छ, 12-13 किलोमिटर 14-15 किलोमिटर राइड गरिरहेको हुन्छ क्या। फेरि राइड नगर्नु भन्न खोजेँ होइन क्या, दिमाग पनि लगाउनु भन्न खोजेँ है मान्छे। अब रोजर रोजर एङ्गो एङ्गो भन्नुपर्छ है यसमा।
प्यासेन्जरले फोन गरेर।
दाइ
हजुर ए हुन्छ हुन्छ, ओके छ त, ल
ल आइहाल्नु।
ओके छ त, ओके छ। सोल्टीलाई कति हतार भएर रहेछ त यार, डाइरेक्ट फोन पो हानिदिएर। ल ठिकै छ, लिन गइदिउँ न त होइन। ए काटी न काटी। ए कता हो कि फेरि अलिकति कस्तो यो म्यापहरू होइन, कस्तो ल्याङ फ्याङ लाग्छ क्या चलाउन, क्या गाह्रो लाग्छ भने क्या। 700 मिटर देखाएर छ है। यहाँबाट गयो, यहाँबाट जाऊँ, यताबाट गएपछि यताबाट गएर अलिक घुम्नुपर्छ, यहाँबाट गयो भने चाहिँ अलिक छोटो हुँदो रहेछ क्या। अनि मैले चाहिँ किन एङ्गोको यसरी भिडियो बनाइदिएँ भन्ने चाहिँ मलाई कमेन्टमा आइरहेको थियो क्या दुई तिनजना मेरो रेगुलर भ्युवर्सहरूले, दाइ अब एङ्गोको बारेमा पनि भिडियो बनाइदिनु न भनेको थिएँ। अनि मैले आफूले जानेको बुझेको कुरा तपाईँहरूलाई चाहिँ सेयर गरिदिएको है। अनि कसरी पैसा कमाउने, कस्तो राइड लिने भन्ने कुरोमा चाहिँ तपाईँहरूलाई मैले बुझाइदिएको, किनकि तपाईँहरू मेरो रेगुलर भ्युवर्स हो नि त, मैले तपाईँहरूको लागि भनेर गरेको हो। अन्त तपाईँहरूलाई फाइदा हुने चिज त मैले गर्नु पऱ्यो नि त होइन। त्यही भएर चाहिँ मैले उहाँको क्वेसनको, उहाँको कमेन्टको चाहिँ मैले रिप्लाई दिएको है यो कुरा चाहिँ। अनि अब सायद उहाँले हेरेर प्लिज कमेन्ट गर्नु होला, ओहो thank you दाई भनेर, thank you दाई। अनि के भन्नु भने thank you दाई, Bikal Moto vlog, big fan big fan big fan big fan, 5वटा big fan हुनु पऱ्यो है। अनि थाहा हुन्छ क्या उहाँले मेरो भिडियो हेरेर रहेछ भन्ने कुरो। अनि अब मेरो राइड भनेको चाहिँ यहाँनिरबाट यता अनि जानुपर्ने यो डेस्टिनेसन चाहिँ धेरै टाढा छैन, यहीँ मैती देवी जानुपर्ने हो। अब यहाँबाट भित्र जाऊँ कि नजाऊँ भन्ने कुरो भयो क्या। यस्तो यता नि गल्ली उता नि गल्ली भएपछि झुक्किन्छ क्या, उता नि गल्ली यता नि गल्ली हुन्छ नि त। यो कति रुपियाँको राइड रहेछ हेरौँ यता। राइड हेर्नु फेरि कस्तो मजा आउँछ क्या। अब यहाँ हुन्छ यस्तो हुन्छ होइन, अब बल्ल थाहा हुन्छ क्या ठ्याक्क के अरे पैसा कति रुपियाँ उठाएको छ के भन्ने कुरो, कति रुपियाँ पैसा। अब राइड स्टार्ट भयो होइन, हेर्नु है। ए छोडा नै फेरि अटोमेटिक म्याप खोलिन्छ क्या। 66 रुपियाँको राइड रहेछ, 2.75 रुपियाँ रहेछ जानु पनि। अर्को राइड आइसक्यो ल हेर्नुहोस् यहाँ, राइड सकिनु पाएन राइड आइसक्यो। यस्ता तपाईँ हो बस्नु। ए यसलाई नि उठाइराख बल्ली बल्ली जेसुकै होस्। यता माथिबाट जाऊँ, मैदेवी होइन, मैती देवी होइन, मैती देवीलाई नि के लोकेसन हेर्नु यार, आँखा चिम्मा गरेर पनि पुऱ्याइन्छ।
हजुर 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 आँखा टिप्न गरेर त लड्यो होला है।
ए लडेला ल ठिक छ, त्यसै आँखा हेरेर पुऱ्याइदिन्छु। हुनु पनि त पऱ्यो नि त यार, यत्रो दुःख गरेको छु यार, उनीहरूकै लागि भनेर त मैले गरेको, रियल भन्नुपर्दा मैले कन्टेन्ट नपाएर गरेको होइन नि त।
हो एकदम हो हजुर हो।
मैले जब कन्टेन्टै चाहियो त मसँग कन्टेन्ट त कति छ कति छ। कति भयो मेरो ब्लग हेर्नु थालेको?
मैले त्यो सर्ट हेरेको थिएँ क्या फेसबुकको।
ए छ धेरै, सायद मलाई जहाँसम्म लाग्छ होइन, यो फिल्डमा पठाउ इनड्राइभ एङ्गोको फिल्डमा 1% त मेरो पनि 1% चाहिँ छ होला, त्योभन्दा धेरै चाहिँ छ भन्दिनँ होइन।
हजुर अँ हजुर अँ एकदम एकदम त्यो चाहिँ छ, त्यो चाहिँ छ छ छ छ दाइ।
1% राइडर त मेरै भ्लग हेरेर आएको छ।
अँ हो एकदम एकदम। तपाईँकै हेरेर हजारौँ आछन् क्या, हजारौँ।
त्यही भएर त 1% मात्रै माया के राखे, धेरै राख्नु हुँदैन क्या त्योभन्दा बढी
त्यही त हो। छ छ छ छ छ छ।
होइन। स्टुडेन्टहरूको लागि धेरै हेल्पफुल छ नि त यो चिज, किनकि आफू पढेर पनि पार्ट टाइम भयो भने जब गर्न पाइन्छ नि त।
अँ
मलाई खुसी लाग्छ मान्छेले बाटोमा भेटेर मलाई चिनेको, किनकि मैले भनौँ न नराम्रोबाट कमाएको नाम होइन नि त,
हो एकदम। यो त राम्रो हो नि, धेरै राम्रो हो नि त यो।
त्यही भएर अनि मलाई चाहिँ एकदम खुसी लाग्छ क्या।
यता वान वे छ, यता नजानु।
ए त्यही त, तिमीले मलाई राइट भने भने तिमीलाई म यहीँनिर रोक्थेँ, किनकि जाँदिनँ क्या त्यता।
अँ यही
ए यहाँनिर हो, कस्तो घाम लाग्यो हो त।
यो कति छ दाइ?
45 देऊ न, मेरो नि 150 रुपियाँ बोनस पाक्यो यार।
हजुर
एउटा राइड थियो यार यहाँनिर, अझै त्यो राइड क्यान्सल भएको छैन क्या हो। एकछिन है, कुरेरै बसिरहेछ। ए प्रभु धन्न रहेछौ तिमी, अहिलेसम्म कुरेरै बसिरहेको रहेछ यार।
ल हुन्छ,
ल हस्, thank you ल भाइ, ल ल धन्यवाद तिमीलाई पनि।
हस् धन्यवाद।
एहे कस्तो खालको प्यासेन्जर हो यार, कुरेरै बसिदिरहेको रहेछ अहिलेसम्म। फोन गर्नु पऱ्यो यार, भयो सस्तो भएर कुर्या हो कि कुर्नै भएरै कुर्या हो यो।
आयो है करोडपति बन्ने मौका। बम्पर प्राइजमा 1 करोड र हरेक हप्ता।
यो एन्सलको 1 करोड चाहिँ मलाई जित्नु नि।
हेलो।
हजुर दाइ लोकेसनमै हुनुहुन्छ?
ठ्याक्कै यो सिपलबाट ओह्रालो झर्छ नि कालुपुङतिर जानेपट्टि।
ए ओके छ त, ल बस्दै गर्नु, म 2 मिनटमा आइपुगेँ है त।
ए ल म यहीँ बसिरहेको छु, ल आउनु।
एउटा भाइले त भन्थ्यो एङ्गो चढ्ने प्यासेन्जरहरू यस्तो लोयल हुन्छ अरे कि होइन, के भन्नु भन्थ्यो, साँच्चीको हो रहेछ यार। मैले उहाँ उसको राइड स्टार्ट हुँदाखेरि यो राइड आइसकेको गरेर तपाईँहरूलाई पनि थाहा छ होइन, यो मान्छे मलाई कुरेरै बसिरहेको रहेछ यार। तर यहाँ म कताबाट जाने भन्ने कुरो हो क्या, म यो कताको हो, थुप्रै यताबाट जानुपर्ने रहेछ। त्यट डुबायो मलाई एङ्गोले। ठिकै छ, अब बोनस कहाँ खान पाइन्छ त, त्यत्तिकै बोनस खान सजिलो छ, बोनस खान सजिलो भइरह भए सबैले बोनस खाइदिन्थ्यो। अब म यहाँबाट गएर अहिले म ठ्याक्कै यहाँ सेतो पुल छ होइन, यो कहाँनिर लिन जान्छ थाहा छ? कालो पुलबाट नि माथि लिन जानुपर्छ क्या। यो कस्तो राइड आएको त, अफलाइन बस्न बिर्सेछ क्या, त्यही भएर हो क्या, नत्र बस्दैन थियो नि त। भयो,
1 2 3 4 5 6 7 8 बजे।
8 बजे अरे।
1 2 3 4 5 6 7 8।
धन्यवाद। आफै किन लिएर यार, भैयाले ल्याइदिएन? ए एकजना त्यहाँ भैयाले ल्याइदिन्थ्यो कि, ल्याउनु नै भएन, अनि आफै लिन आएको नि। अहिले हाल्छु एकछिन बस। आफूलाई चक्लेट खान नपाएर के खान नपाए के नखान नपाए जस्तो भइसक्यो। त्यसमा तिमी खाँदै बसिरहेको छौ, त्यही भएर मलाई झनै याद आएको। तिमी के खाँदै बसिरहेको छौ भन त?
म अहिले
अँ मेगाश्री खाएर चप चप गर्दै मलाई चक्लेटको याद आएर कसम भनेको के।
हजुरलाई चक्लेट मन पर्छ।
चक्लेट त बगाएको। मेगाश्री खानुभन्दा चक्लेट खाऊ हौ। 10% राइड हुँदाखेरि चाहिँ 10% कमिसनमा हुँदा चाहिँ पार्सल आउँछ। के भन्नु अब, नजाम पनि के नजाम, 282 रुपियाँको छ। इन्कम ट्याक्कै कति हुन्छ भने ठ्याक्कै लाएर 1985 भयो, प्लस अब 200 कति छ अरे, 285 भनौँ न, यति हुन्छ। नजाम पनि जाम 20% बुझाउनुपर्छ। ल गयो गयो छोरो गयो। यसो इनड्राइभ पनि हेरिदिउँ न त एउटा होइन। हाम्रो प्यासेन्जर चाहिँ यहीँ आउँछु भन्दै हुनुहुन्थ्यो। रेशम फेरि रेशम फेरि। तपाईँ यो पार्सल हो? दिनु पेमेन्ट।
पेमेन्ट उतैबाट हुन्छ,
ए हुन्छ ल, हस् thank you.
खस्दैन होला है।
खस्दैन खस्दैन।
नम्बर मैले त्यही राखिदिएको छु है।
ए हुन्छ हुन्छ, हस् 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 thank you.
Thank you.
अब स्टार्ट गरौँ। ए हे यो त कता पो रहेछ हौ, भक्तपुर भाटभटेनीबाट अझै अगाडि भनेपछि मलाई जानुपर्ने कताबाट, एयरपोर्टको पछाडिको बाटो कि मेन रोड? मेन रोड, मेन रोडले जाऊँ ल, खालि पनि यसो इनड्राइभमा हेर्दै जाऊँ न त होइन। इनड्राइभमा हेर्दै जाऊँ, एउटा राइड भक्तपुर जाने राइड आऊ त तिमी छिटो। के हो यो, कस्तो लोकेसन हेर न यहाँ घुमाएको, मजाक भइरहेछ। ल नि यताबाट राइड चाहिँ जान दिँदैन है, विचार गर्नु होला। अनि तपाईँलाई अब यहाँबाट जानु पऱ्यो भने चाहिँ यसो मन्दिरलाई लेफ्ट टर्न गरेर जानु होला है त। फर्स्ट अफ अल ओम नमः शिवाय भगवान्लाई टक्क ढोग्यौँ अनि जाऊँ। तर यो उठायो भने फाइदा छ नि थाहा छ, यसलाई लिएर जाऊँ न त। अनि त्यसपछि एयरपोर्टको पछाडिको बाटो जाने। ए ए ए भयो, हुन्छ यो उठ्यो उठ्न चाहिँ एकैछिन। अब कतापट्टि छ हौ यो राइडले मलाई पुरै घुमाइदियो यार। छ्या, त्यहीँ तिर्सर अगाडि रहेछ क्या प्यासेन्जर चाहिँ, त्यहाँबाट यो पिकअप गरेको थियो त्यहीँनिर रहेछ क्या। छ्या, यस्तै हुन्छ कि सोल्टी होइन। अनि हाम्रो प्यासेन्जर चाहिँ टुरिस्ट पढ्नु भएको रहेछ, खै के के भन्दै थियो हो इङ्ग्लिसमा, म त खासै इङ्ग्लिस पनि बुझ्दिनँ है। त्यही हो कस्तो मात्रै हाँसो।
कपालमा त छैन त हौ।
Hello.
Hello,
I wonder, do you have change? I only have 500.
yes I have a change. Seat मुनि छ, धर्ती नै भयो। We go to Pashupati?
Pardon?
Pashupati?
No, I go there, the temple. It's next to this address.
Guhyeshwari? कहाँनिर त लोकेसन त त्यहीँ छ त। Your destination is exact location?
Yes.
Okay. English हेर न मेरो, के भन्न खोज्दैछु के भनेर बिर्सेँ। Where are you from?
Australia.
Australia.
Yeah.
You visit in Nepal?
I've been here 2 months.
2 months.
Yeah. I go on Wednesday back home.
We
So yeah, 3 days.
next Wednesday. 3 days.
Yeah.
Have a safe flight.
Thank you.
You like Nepal?
Yes, a lot. Very nice country.
Very nice country. फोहोर नफोर त के सोध्नु नसोध्नु, योभन्दा बढी सोधेन। अहिले फोहोर छ भन्ने नि बिर्ता त आफ्नो। So this side?
Oh, we have to go to here.
अरे यार फेरि Can I see? मार्ने भयो आज मलाई।
So we go to the end of the street and then around to there.
कहाँबाट जान्छ यो?
You can't turn this one.
रोटेटै नहुने रहेछ। This is your location.
So, yeah, that's there.
No, that's your location. And your train.
Yeah, but I need to go there, yeah.
यताबाट जान मिल्छ र खोलाको बाटो?
So you can
No no, okay.
walk from where you came.
त्यहाँबाट बाइक जाँदैन नि पशुपतिभित्र, मारिहाल्छ नि मलाई। इङ्ग्लिस is not, म गएर इङ्ग्लिस पढ्छु यार, भएन। Can I drop here?
Yeah.
अब change.
You have 300?
300?
Yeah.
Yes, I have 300. Can I? 50 रुपियाँ टिप्स आयो क्या हो? 200 or 300? You say 300.
3. Thank you.
Thank you. 50 रुपियाँ टिप्स, ल ठिक छ। होइन, 50 60 रुपियाँ। 140 राइड हो यो। ल अहिले चाहिँ टाइम हेर्न सक्नुहुन्छ 11 बजेर 26 मिनटको होइन। मैले चाहिँ बिहान 11 बजे राइड सुरु गरेको थिएँ अनि बाहिर चाहिँ खतरा पानी परिरहेको छ। अनि घर आएँ पुरै भिजियो। अनि अब टोटल कति कमायो भने चाहिँ तपाईँहरूलाई देखाइदिन्छु होइन। अनि यो चाहिँ अब टोटल कमाएको पैसा चाहिँ यो भयो होइन, 1000, 2000, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38 अनि 40, 80, 85 भने चाहिँ 3885 रुपियाँ चाहिँ टोटल मैले कमाएँ होइन। मैले यहाँ क्यालकुलेटरमा पनि जोडेको छु 3885। अनि यो चाहिँ कस्तो हुन्छ भने, यो चाहिँ कसरी भयो भने चाहिँ मैले चाहिँ पठाउमा चाहिँ कतिवटा राइड टोटल राइड कतिवटा कम्प्लिट गरेको छु भने 15वटा राइड चाहिँ पठाउमा अनि एउटा पार्सल भनेपछि 16वटा राइड कम्प्लिट भयो। 16वटा चाहिँ मेरो टोटल पठाउमा चाहिँ राइड कम्प्लिट भयो भनेपछि इनड्राइभमा चाहिँ मेरो कतिवटा भने 3वटा राइड कम्प्लिट छ। स्क्रिनसट हालिदिन्छु, तपाईँहरूले चेक गर्नु होला। प्लस 3। अनि त्यसपछि एङ्गोमा चाहिँ मेरो कतिवटा राइड कम्प्लिट भएको छ भने एङ्गोमा चाहिँ मेरो सायद 8वटा राइड कम्प्लिट भएको छ होला। एङ्गोमा चाहिँ मेरो 8वटा राइड कम्प्लिट भएको छ। अनि 8वटा राइड कम्प्लिट है त। अनि अब कस्तो हुन्छ भने एङ्गोमा चाहिँ मलाई कसरी यो बोनस शुद्ध गरेर चाहिँ कति भयो भने मेरो बोनस चाहिँ एङ्गोबाट चाहिँ कति आउँछ भने 570 रुपियाँ चाहिँ मेरो बोनस आउँछ। म सबै स्क्रिनसट हालिदिन्छु, तपाईँहरूले चेक गर्नु होला होइन। अनि अब खर्चको कुरा गर्दा चाहिँ अब कस्तो हुन्छ भने मोबाइल ह्याङ भएर 3885 अनि माइनस अब खाना खाएँ होइन, खाजा खायो 100 रुपियाँको होइन।
अनि त्यसपछि माइनस के अरे, ए होइन, खाजा त अझै 50 रुपियाँ हो, 150को भयो त। अनि त्यसपछि माइनस बाइकको किलोमिटर चाहिँ 150 किलोमिटर बाइक गुडेको छ भनेपछि 600 रुपियाँको तेल। अनि त्यसपछि अब यसमा माइनस पठाउ कमिसन चाहिँ कति छ भने, पठाउ कमिसन चाहिँ कति छ भने यो चाहिँ पार्सलको भनेपछि चाहिँ 56 रुपियाँ भयो, 55 गरिदिउँ न त। अनि त्यसपछि माइनस अब राइडको चाहिँ कति भयो भने राइडको कमिसन चाहिँ 265 रुपियाँ छ है त, माइनस 265। अनि अब यसमा माइनस इनड्राइभ कमिसन, इनड्राइभ चाहिँ मैले जम्मा 3टा मात्रै गरेको छु है त। हेर न नेट स्लो भएर बिजोग भएको छ छ्या। ल ठिकै छ, इनड्राइभको कमिसन चाहिँ मैले स्क्रिनसट हालिदिन्छु, तपाईँहरूले आफै चेक गर्नु होला होइन। अनि तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गरिदिनु होला। र भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछु। आजलाई यति नै, हस्त, thank you and bye bye है त।